Namaste ladies and gentlemen, welcome to your most awaited show IT Gallery powered by Gionee Smartphone. कार्यक्रम IT gallery तपाईले प्रत्येक आइतबार साँझ 7:30 बजे हेर्न सक्नुहुनेछ मात्र कान्तिपुर टेलिभिजनमा। हजुर, कार्यक्रम IT ग्यालरीमा हामी तपाईलाई इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी सम्पूर्ण अपडेट गराउने गर्दछौँ र आज पनि हामीसँग यस्ता रोचक प्रस्तुतिहरू रहेका छन्। But before we dive up into that, here is today's entire lineup. A report on 4G supported phones in Nepal. MI Redmi 4A in the segment New Pinch. Followed by worldly comparison between Meizu M3s and Lava A3. And IT gossip with Super Memory King Mr. Arpan Sharma. All right, ladies and gentlemen, आज हामीले तपाईका लागि नेपालमा उपलब्ध 4G supported फोनहरूको बारेमा एउटा रिपोर्ट तयार पारेका छौँ। So let's move on to this report on 4G supported phone available in Nepal.
नेपालमा पनि अंग्रेजी नयाँ वर्ष 2017 को सुरुवातसँगै चौथो पुस्ताको मोबाइल इन्टरनेट सेवा 4G प्रविधिको सुरुवात भइसकेको छ। सुरुमा काठमाडौँ र पोखरामा सुरु गरिएको यो सेवा चाँडै नै अन्य जिल्लाहरूमा पनि एक्सपान्ड गरिने नेपाल टेलिकमले जनाएको छ। 4G प्रविधि अहिलेका लागि नेपाल टेलिकमको सिममा मात्र चल्छ भने चाँडै नै एनसेलमा पनि यो सेवा सुचारू हुनेछ। तर 4G प्रविधि प्रयोग गर्नका लागि 4G SIM card मात्र मेन क्राइटेरिया भने होइन। यसका लागि तपाईको स्मार्टफोन पनि 4G network supported हुनुपर्छ। सो IT ग्यालरीको टिमले तपाईको लागि नेपालमा उपलब्ध 4G network supported फोनको एउटा लिस्ट तयार पारेको छ। सुरुमा आइफोनमा चौथो पुस्ताको इन्टरनेट प्रविधि 4G मा प्रब्लम देखिएको थियो। अब भने आइफोनका 5S भन्दा माथिका सम्पूर्ण सिरिजमा 4G चल्छ। त्यसैगरी स्यामसङमा ग्यालेक्सी S7, S7 Edge लगायत ग्यालेक्सी सिरिजका मोडलमा तपाईले 4G सेवा इन्जोय गर्न सक्नुहुनेछ। अब कुरा गरौँ चाइनिज स्मार्टफोनको। चाइनिज स्मार्टफोन हुवावेका P9, P8, Mate 8 लगायत 20 वटा मोडलमा 4G चलाउन सक्नुहुनेछ। जियोनीका पनि S6, S6s, F103 लगायत 10 वटा मोडलमा तपाईले चौथो पुस्ताको इन्टरनेट प्रविधि प्रयोग गर्न सक्नुहुनेछ। अब कुरा गरौँ लेनोभोको। लेनोभोका Vibe C, Vibe P1M लगायत 8वटा मोडलमा 4G चल्छ। अर्को भर्खरै मात्र नेपाल भित्रिएको चाइनिज स्मार्टफोन ओप्पोका भने Oppo F1s, Neo 7 र A37 सबैमा 4G चल्छ। त्यस्तै मेजु र जेटीका पनि नेपालमा भित्रिएका सम्पूर्ण मोडलमा 4G चल्छ। त्यसैगरी पछिल्लो पटक नेपालमा लन्च भएका सम्पूर्ण मिड रेन्जका फोनमा 4G मजाले चलाउन सकिन्छ। यी त भए नेपालमा उपलब्ध केही 4G supported स्मार्टफोनहरू। तपाईले आफ्नो स्मार्टफोन 4G network supported छ या छैन भन्ने कुरा आफ्नो मोबाइलको मोबाइल नेटवर्क अथवा सेलुलर नेटवर्कमा गएर सजिलै चेक अथवा एक्टिभेट पनि गर्न सक्नुहुनेछ।
Okay, those were the 4G supported phones available in Nepal. अब भने लागौँ कार्यक्रमको रेगुलर सेगमेन्ट न्यू पेन्चतर्फ।
New Pinch.
Xiaomi चाइनाको best selling smartphone हो। When it comes to budget phone, no one can beat Xiaomi with their affordable yet handsome looking Redmi series. Xiaomiले भर्खरै मात्र बजेट रेन्जको बेस्ट स्मार्टफोन MI Redmi 4A Nepali बजारमा लन्च गरेको छ। It comes with 5-inch 720p display and 1.4 GHz quad-core 425 Snapdragon chipset. मेमोरीको कुरा गर्नुपर्दा Redmi 4A मा 2 GB RAM तथा 16 GB internal storage दिइएको छ and it can be expanded up to 128 GB via external SD card. 6.0 Marshmallow operating सिस्टममा चल्ने Redmi 4A मा डुअल माइक्रो र न्यानो सिम प्रयोग गर्न सकिन्छ भने यसमा 13 मेगापिक्सलको रियर तथा 5 मेगापिक्सलको फ्रन्ट क्यामेरा दिइएको छ। Redmi 4A मा तपाईका लागि इन्फ्रारेड सेन्सर दिइएको छ, but it lacks fingerprint sensor dislike its higher range. 4G network supported MI Redmi 4A मा 3121 mAh बराबरको ब्याट्री ब्याकअप दिइएको छ। नेपालमा Xiaomiको अथोराइज्ड डिस्ट्रिब्युटर वत्सल इम्पेक्स अन्तर्गत Xiaomiका प्रमोटर के भन्छन् त Redmi 4A का स्पेशल फिचर्सका बारेमा?
अहिले साउमीले सबभन्दा सस्तोमा कम प्राइसमा राम्रो फिचर्समा मोबाइल निकालेको छ, जसमा तपाईँको ऱ्याम 2 GB छ, रोम 16 GB internal छ, 13 मेगापिक्सल छ ब्याकअपमा, फ्रन्टमा 5 मेगापिक्सल। अनि तपाईँको यसमा स्न्यापड्रागन तपाईँको चिपसेट पनि राम्रो युज गरेको छ, जुन क्वालकमको स्न्यापड्रागन 425 युज गरिएको छ। अनि क्वाड कोर पनि तपाईँको 1.4 गिगा हर्जको छ। ब्याट्री ब्याकअप पनि राम्रो छ, 3120 एमएचको ब्याट्री ब्याकअप छ।
Okay, after this segment New Pins, my co-host Sujina is already waiting for worthly comparison between two products at the same price range. So let's go and check which two products is she going to compare today.
Worth it?
Hello viewers, this is me Sujina Shahi and I welcome you to yet another exciting Worth It segment of IT Gallery. And for today we will be having a Worth It comparison between two mid-range phones, Meizu M3S and Lava A3. So let's get started. 5.1 Lollipop operating system मा चल्ने Meizu M3S मा 1.5 GHz octa-core Cortex A53 processor प्रयोग गरिएको छ भने 6.0 Marshmallow operating system मा चल्ने Lava A3 1.5 GHz octa-core processor मा चल्दछ। दुवै फोनमा चिपसेट भने MediaTek MT6750 प्रयोग गरिएको छ। 8.3 mm thick 138 gram weight रहेको Meizu M3S र 9 mm thick 150 gram weight रहेको Lava A3 दुवै फोनमा gyroscope, proximity, ambient light, compass जस्ता सेन्सरका साथै ब्लुटुथ, वाइफाई, GPS र USB जस्ता कनेक्टिभिटी अप्सन पनि पाउन सक्नुहुनेछ। Meizu M3S comes with two variants of memory, one with 2 GB of RAM and 16 GB internal and another with 3 GB of RAM and 32 GB internal, both of which can be expanded up to 256 GB. Similarly, Lava A3 comes with 3 GB of RAM and 32 GB internal, which can be expanded up to 64 GB via external SD card. 21,493 रुपैयाँ पर्ने Meizu M3S र 24,999 रुपैयाँ पर्ने Lava A3 दुवै फोनमा 3020 mAh बराबरको ब्याट्री प्रयोग गरिएको छ भने यसमा फिङ्गरप्रिन्ट सेन्सर पनि दिइएको छ, जसको मद्दतले तपाईले आफ्नो फोनलाई लक र अनलक गर्न सक्नुहुनेछ। 13 megapixel rear, 5 megapixel front camera दिइएको Meizu M3S र 13 megapixel rear, 8 megapixel front camera दिइएको Lava A3 दुवै फोनमा face detection, auto focus, dual LED flash र जियो ट्यागिङ जस्ता क्यामेरा फिचर्सहरू पाउन सक्नुहुनेछ। Meizu M3S is designed with a 5-inch Full HD display, whereas Lava A3 comes with a 5.5-inch Full HD display along with Gorilla Glass 3 protection. Both the phones has the same pixel resolution of 720 by 1280. Well viewers, this much for today's Worth It comparison. Both the phones are characterized by their own features and are more or less similar. But yes, as I always say, it's up to you whether you go for Lava A3 or Meizu M3S. And until next time, keep updating yourself with IT Gallery for new and latest information.
All right, ladies and gentlemen, सूचना प्रविधि सम्बन्धी पहिलो कार्यक्रम IT ग्यालरीमा अब हामी तपाईँलाई सोध्दैछौँ, तपाईँ कुन फोन युज गर्नुहुन्छ र तपाईँको ड्रिम ग्याजेट कुन हो? मात्र सेगमेन्ट IT gallery स्निपेट्समा।
IT Gallery Snippets.
म अहिले एमआईको तपाईँको नोट 3 युज गरिरहेको छु। कुलप्याड भन्ने नयाँ ब्रान्ड आउँदैछ होइन, म चाहिँ त्यो ट्राई गर्न चाहन्छु, त्यही हो।
J5 prime. स्यामसङको खै हेरौँ, अब नयाँ मोडलहरू आउँछ होला अनि बुझेर अनि किन्छु।
बढी त यो एमआईको चलिरहेको छ अहिले होइन, तर O2 पनि मैले अहिले चाहिँ बोकिरहेको छु। अब कुलप्याड आउँदैछ अरे, कुलप्याड चाहिँ अब बोक्ने इच्छा छ अझ।
म चाहिँ अहिले Xiaomiको Redmi Note 3 use गरिरहेको छु। अहिलेको लागि चाहिँ मलाई MI mix.
अब अहिले त मैले ZTE brand, Chinese brand use गरिरहेको छु। त्यस्तो केही पनि छैन होइन, तर नयाँ ब्रान्डहरूलाई प्रायोरिटी दिन्छु म।
मैले हुवावेको जिप्ले मिनी युज गरिरहेको छु होइन। जिप्ले मिनी पनि राम्रै छ, तर के छ भन्दाखेरि तपाईँको इन्टरनल स्पेस पुग्दैन होइन। त्यो कारणले अब O2को तपाईँको O2 र कुलप्याड मात्रै दुइटा मात्रै एउटा चाहिँ चलाउनेवाला छु।
मैले सिजीको फोन युज गरिरहेको छु होइन। तपाईँको सिजीको चाहिँ ब्लेज तपाईँको 6.0 भन्ने छ होइन। मेरो ड्रिम ग्याजेट त अब आइफोन भयो होइन, आइफोन 7 प्लस छ ड्रिम ग्याजेट, तर एफोर्ड चाहिँ गर्न सक्दिनँ।
ओके, स्निपेट्स पछि जियोनी स्मार्टफोनद्वारा स्पोन्सर गरिएको कार्यक्रम IT ग्यालरीमा एउटा छोटो ब्रेकतर्फ जाने बेला भइसक्यो। ब्रेकपछि पनि अन्य इन्ट्रेस्टिङ सेगमेन्टहरू बाँकी नै छन्। Please don't go anywhere.
ललितपुरकै multi branded mobile showroom
Smart Mobile World.
Remember us for repairing, software and genuine accessories.
mobile sales, lock unlock, Contact
Smart Mobile World, Lalitpur Mall, Lagankhel.
Mobile number
9851221910.
Smart जेनेरेसनको लागि स्मार्ट मोबाइल वर्ल्ड।
प्रत्यक्ष प्रसारण देखाइरहेका छौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरू हामीसँगै रहनुहोला। हामी विविध देशको विषयमा
बाबा, बाबाजी, जिन्दगी एकदमै गाह्रो भयो।
बाबाको टच सबै कुरा सच।
जय होस् टच बाबा।
ब्रेकिङ न्युज, टच बाबाको नयाँ चमत्कार।
म देखाउँछु असली चमत्कार, नयाँ चमत्कारी कलर्स P50 touch.
Lock unlock मात्र होइन, तपाईँको औँलाको स्वाइपले चारवटा एप खोल्न र अरू एप लक अनलक गर्न मिल्छ। साथै एकै टचले फोटो पनि खिच्ने।
फुल सेक्युरिटी एकै टचमा।
मेरो असली टच बाबा।
कलर्स P50 touch, अब सजिलो भयो जिन्दगी।
All right, ladies and gentlemen, welcome back to your favorite tech show IT Gallery, powered by Xiaomi Smartphone. कार्यक्रम IT gallery तपाईँले प्रत्येक आइतबार साँझ 7:30 बजे हेर्न सक्नुहुनेछ मात्र कान्तिपुर टेलिभिजनमा। Now let's go and check our next interesting segment, IT Gallery Super Selfie, जहाँ तपाईँ पनि पार्टिसिपेट भएर एउटा स्मार्टफोन जित्न सक्नुहुनेछ।
IT Gallery Super Selfie.
Super सेल्फीमा participate गर्नका लागि तपाईँले पनि आफ्नो स्टाइलिस सेल्फी IT ग्यालरीको official Facebook page www.facebook.com/info.itgallery पठाउन सक्नुहुनेछ र प्रत्येक हप्ता आएका सेल्फी मध्येबाट एकजनालाई हप्ताको विनर छनौट गरी अफिसियल फेसबुक पेजबाटै अपलोड गरिनेछ र प्रत्येक महिनाको अन्तिम आइतबार सबैभन्दा बढी लाइक र कमेन्ट पाउने सेल्फी क्लिक नै विनर हुनेछ। And here we present the winner of this week for the segment IT Gallery Super Selfie, Mr. Utsav Jang Chetri. Now your selfie will be posted in our official Facebook page www.facebook.com/info.itgallery and you will get a total of 4 weeks time to promote your selfie for getting maximum number of likes and comments.
Well, ladies and gentlemen, if you are smart and love taking selfie, don't forget to send us your stylish selfie. के थाहा तपाईँ नै विनर हुनुहुन्छ कि? All right, ladies and gentlemen, leaving this aside, अब भने लागौँ IT गसिपतर्फ। आज हामीसँग हुनुहुन्छ Guinness World Record holder memory king Arpan Sharma.
IT Gossip.
स्वागत छ अर्पणजी।
Thank you so much. Thank you.
अर्पणजी, तपाईँले 2015मा गिनेस वर्ल्ड रेकर्डमा स्मरण शक्तिमा वर्ल्ड रेकर्ड राख्नुभयो।
हजुर। हजुर।
सो त्यसपछि कस्तो चेन्जेसहरू आइरहेछ लाइफमा?
त्यसपछि मेरो मेमोरी पावर झनै धेरै बढेको छ होइन। अनि अर्को कुरा कन्फिडेन्स लेभल बढेको छ होइन।
हजुर हजुर।
अनि अर्को कुरा पहिलाको अर्पण यति धेरै बोल्दैन थियो, अहिले सेमिनारहरू गर्दा गर्दै होइन बोल्ने बानी पनि भइसकेको छ। त्यही हो, कन्फिडेन्स लेभल बढेको छ, अझै अरू केही गर्ने चाहिँ मोटिभेसन आएको छ आफैमा।
ओके, यो स्मरण शक्ति भनेको चाहिँ के हो?
हजुर।
हामी आम मानिसले बुझ्नु पर्दा र तपाईँले बुझेको स्मरण शक्ति चाहिँ कस्तो खालको हुन्छ, के के हो यो?
हजुर। स्मरण शक्ति भनेको सम्झिने शक्ति होइन। जस्तो तपाईँलाई चाहिँ तपाईँको घरसम्म पुर्याउने के गाडी होइन, स्मरण शक्ति हो।
हजुर
यदि तपाईँलाई ठेगानै भएन भने गाडीले केही गर्न सक्दैन होइन।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ एक्जाममा फर्स्ट अथवा लास्ट बनाउने के स्मरण शक्ति होइन।
स्मरण शक्ति।
तपाईँको दुइटै हात भएन भने केही हुँदैन, दुइटै खुट्टा भएन भने सर्भाइभल प्रोसेसमा केही फरक पर्दैन, तर तपाईँको मेमोरी पावर भएन भने अनि चाहिँ लाइफ एकदमै धेरै गाह्रो हुन्छ।
हजुर। ओके अर्पणजी, तपाईँले 2015मा जुन गिनेस वर्ल्ड रेकर्डमा नाम राख्नुभयो, त्यति बेला तपाईँले 42वटा वर्ड डिफ्रेन्ट अब्जेक्टहरू याद गर्नुभएको थियो। कुन टेक्निक लगाएर कसरी याद गर्नुभयो?
गिनेस वर्ल्ड रेकर्डमा चाहिँ के हुन्छ भने अब्जेक्ट मेमोराइजेसन हुन्छ होइन। जस्तो 1 मिनटमा चाहिँ मैले 42वटा अब्जेक्ट्स टेबलमा राखेको 42वटा अब्जेक्ट्सलाई चाहिँ सिक्वेन्सले सम्झेको, त्यो चाहिँ मलाई एकदमै धेरै सजिलो भयो।
हजुर
तर सेमिनार गर्दाखेरि चाहिँ के हुन्छ भने अहिले तपाईँले भने जस्तो कहिले नसुनेको शब्द जुनको अर्थै हुँदैन होइन, अर्कलाइजेसन टाइपको शब्दहरू होइन, एकदमै मिक्स हुन्छ, स्टुडेन्टहरूले जति सक्दो गाह्रो बनाइदिन्छन्, तर त्यो पनि मेमोराइज गर्न सकिन्छ।
हजुर हजुर
हरेक कुरालाई फोटोमा लानुपर्छ भन्ने छैन, त्यसलाई अर्को सेन्सरी फर्ममा सुनेर पनि याद गर्न सकिन्छ होइन, फिल गरेर पनि याद गर्न सकिन्छ, भिजुअलाइजेसनमै सबै सेन्स अर्गन चाहिँ अप्लाई गरेर याद गर्न सकिन्छ। जसरी भए पनि म त्यसलाई चाहिँ 1 सेकेन्डको भित्रमा अथवा 2 सेकेन्डको भित्रमा चाहिँ त्यसलाई इमेजमा कन्भर्ट गरेर हुन्छ कि कुनै अर्को सेन्स अर्गनको फिलिङको रूपमा कन्भर्ट गरेर हुन्छ कि त्यसलाई चाहिँ म आफ्नो दिमागमा हाल्छु।
तपाईँको ब्रेनमा जे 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 कुराहरू छ, जुन जुन पार्टहरू छ, मेरो ब्रेनमा पनि त्यही त्यही पार्टहरू छ।
हजुर।
तर तपाईँ चाहिँ एकदमै वर्ल्ड रेकर्ड नै हान्न सक्नुभयो, राख्न सक्नुभयो।
हजुर हजुर
तर कति मान्छेहरू छन् 10 क्लास एसएलसी पास गर्न दसौँ पटक पनि धाइरहेका हुन्छन्।
हजुर।
यो के कसरी यस्तो हुन्छ त?
होइन, ब्रेन त सबैजनाको एउटै हो तपाईँले भने जस्तै होइन।
हजुर
तर यसमा के हुन्छ भने जस्तो फर इक्जाम्पल है, तपाईँसँग एकदमै राम्रो बाइक छ अरे, एकदमै दामी बाइक छ अरे, संसारकै सबैभन्दा महँगो बाइक छ अरे होइन, तर त्यसमा चाहिँ तपाईँले पेट्रोल हाल्नुको साटो डिजल हालिदिनु भयो, अब त्यो चल्छ?
हजुर
चल्दैन। हाम्रो ब्रेन सबैजनाको राम्रो छ है, हाम्रो ब्रेन चल्छ फोटोबाट, हामी हालिदिन्छौँ शब्द, अब चल्दैन त्यो।
हजुर,
फोटोमा तपाईँले यदि कुनै पनि कुरा ढाल्नु भयो भने त्यही मेमोरी पावर एकदमै स्ट्रङ भयो, त्यसलाई तपाईँले शब्दमा याद गर्नुभयो भने तपाईँको दिमागले बुझ्छ नेपाली, तपाईँ पढ्दै हुन्छ चाइनिजमा, तपाईँको दिमागले बुझ्छ फोटो, तपाईँ पढ्दै हुन्छ शब्दमा, अनि बुझ्दैन, अनि मेमोरी पावर पनि लो हुन्छ।
स्ट्रङ भयो। अर्पणजीको अब फ्यामिली ब्याकग्राउन्डतिर जाउँ अलिकति।
हजुर,
घर कता?
मेरो घर भद्रपुर झापा।
घरमा को को हुनुहुन्छ?
घरमा हामी 5जना छौँ, बाबा आमा अनि म एकजना छोरा, मेरो 2जना दिदीहरू।
ओके, तपाईँ बच्चामा चाहिँ कतिको कस्तो हुनुहुन्थ्यो? अलि यस्तै अहिले जस्तै टाठो पाठो हुनुहुन्थ्यो कि ठिकै हुनुहुन्थ्यो कि के थियो?
होइन, म एकदमै धेरै शान्त स्वभावको होइन, भरसक बोल्दै नबोल्ने, हाँस्ने मात्रै मान्छेसँग अथवा सोधेको कुरा मात्रै बोल्ने होइन, एकान्तमा रमाउने खालको मान्छे। ध्यान गर्थेँ, योग गर्थेँ, म सानैदेखि नै ध्यान योगतिर आकर्षित थिएँ होइन, त्यही भएर पनि मलाई आफ्नो दिमाग चलाउनु चाहिँ सजिलो लाग्छ, त्यो कारणले पनि।
ओके, अहिले पढाइ कता पुग्यो?
पढाइ म अहिले एमबिएस गर्दैछु, एमबिबिएसको बी काटेर एमबिएस गर्दैछु।
एमबिएस गर्दै हुनुहुन्छ।
हजुर
सो अब तपाईँलाई जागिर खान, यो सरकारी जागिर लोकसेवामा नाम निकाल्न ओर्न त कुनै टेन्सनै भएन, के छ त्यतातिर?
हजुर, कुनै टेन्सन भएन, तर त्यो मेरो प्यासन होइन क्या सर, होइन। मैले जागिर खाने मान्छेहरू चाहिँ नराम्रो हो अथवा लेस क्रिएटिभ हो भनेर भन्नु खोजेको होइन, तर मेरो प्यासन होइन त्यो होइन।
हजुर,
नाम निकाल्न चाह्यो भने अब सजिलै निकाल्न सक्छु जस्तो पनि लाग्छ मलाई होइन, तर अब मेरो त्यो प्यासन होइन, मेरो प्यासन चाहिँ सिङ्गिङ हो होइन, मेरो प्यासन चाहिँ सेमिनारहरू गर्नु हो, अर्कालाई अरू मान्छेहरूलाई मोटिभेट गर्नु हो होइन, युथहरूलाई इन्सपायर गर्नु हो, त्यो चाहिँ मेरो प्यासन हो।
सजिलै।
त्यही भएर म भर्सक जागिर चाहिँ नखाने सोचमा छु।
टिनेजमा प्रवेश गर्दै गरेका युथहरू अहिले 9-10 स्पेसली एसएलसी दिने विद्यार्थीहरू चाहिँ एकदमै चञ्चलै हुन्छन्, उनीहरूको स्वभाव ठ्याक्क चेन्ज हुने बेला भएको हुन्छ र उनीहरूलाई पढ्न मन नलाग्ने अनि पढेको कुरा नसम्झिने हुन्छ। उनीहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के कुन तरिकाले पढ्दाखेरि राम्रो होला भनेर म्यासेज दिन चाहनुहुन्छ?
मैले स्टुडेन्टहरूमा के अब्जर्भ गरेँ भने उनीहरू कि त पढ्दै पढ्दैनन् कि त पढेपछि दिनभरि पढ्न खोज्छन् होइन, त्यसरी चाहिँ तपाईँको दिमाग ह्याङ हुन्छ।
हजुर हजुर
मोबाइल कम्प्युटर त ह्याङ हुन्छ भने होइन, हाम्रो दिमाग त लिभिङ अर्गनिजममा लिभिङ सेल भयो, त्यो ह्याङ हुन्छ होइन।
हजुर
म चाहिँ के सल्लाह दिन्छु भने जस्तो आधी घन्टा पढिसके पछाडि 10 मिनट ब्रेक लिनुहोस्, 1 घन्टा पढिसके पछाडि 20 मिनट ब्रेक लिनुहोस्, किस्ताबन्दीमा पढ्ने क्या, इन्स्टलमेन्टमा पढ्ने होइन, एकैपल्ट सबै थोक पढ्न सकिँदैन, पढे पनि त बिर्सिन्छ।
हजुर।
फुड हेबिट राम्रो हुनु पऱ्यो होइन, अनि निन्द्रा तपाईँले राम्ररी पुर्याउनु पऱ्यो, अलार्म क्लक लाउनु भएन, हरेक दिन चाहिँ अलार्म क्लकबाट उठ्नु भएन, कतै कुनै इमर्जेन्सी छ बिहानै उठेर कतै जानुपर्ने छ भने चाहिँ लाउँदा हुन्छ, तर पुरै सुत्नुहोस्, पुरै क्वालिटी निन्द्रा होस् है, राम्ररी सुतेर उठिसके पछाडि तपाईँको दिमाग त्यसै राम्रो हुन्छ, जे पढ्नुहुन्छ त्यो चाहिँ याद हुन्छ तपाईँहरूलाई।
सो अर्पणजीसँग मैले एउटा हाम्रो दर्शकहरूको लागि पनि एउटा डेमो लिन चाहेँ। मसँग अहिले 50वटा डिफ्रेन्ट वर्ड्सहरू छन्। यहाँ वर्ड्सहरू मात्र नभएर अल्जेब्रिक एक्सप्रेसनहरू पनि छन्, त्यस्तै गरी तपाईँले सुन्दै नसुनेका नामहरू पनि हुन सक्छन्। यो म अर्पणजीलाई दिन्छु, 1 मिनट उहाँले हेर्नुहुन्छ, त्यसपछि फेरि म लिएर ऱ्यान्डमली सोध्छु। Let's see.
हुन्छ, हस्, thank you.
ल Okay, अर्पणजीले 1 मिनटमा 50वटा मैले यहाँ लेखेका वर्डहरू याद गरिसक्नु भएको छ। सो अब म अर्पणजीलाई यहाँ भएका वर्डहरू टपदेखि बटमसम्म भन्न आग्रह गर्छु।
48, memory Pokhara, 41, fashion, अनि त्यस पछाडि IT gallery program, त्यस पछाडि नेपाली 672, Irish camera 000, 92, sample, Mahanagar, mobile, restaurant, Sunday, negative, x minus 10 square by x square minus z, Nugu, Marin अनि बुलगार्ड।
एकदमै अमेजिङ, सबै मिल्यो, एकदमै।
सबै मिल्यो।
टेक्नोलोजीको यो ग्याजेटहरू चाहिँ तपाईँ कतिको युज गर्नुहुन्छ?
ग्याजेट मसँग सोनीको फोन छ है, सोनी एक्सपेरिया छ। त्यसमा चाहिँ एक्सटर्नल मेमोरी छैन, इन्टरनल मेमोरी मात्रै छ है। अनि ग्याजेटहरू म युज गर्छु पनि, अनि मलाई मन पनि पर्छ। तर म के भन्न चाहन्छु भने ग्याजेटमा धेरै चाहिँ डिपेन्डेन्ट नहुनु कि होइन।
हजुर,
सेभ त गर्नु त्यसमा है, नम्बरहरू पनि सेभ गर्नु, तर भर्सक आफ्नो दिमागबाट काम चलाउनुहोस्, युटिलाइज गर्नुहोस्।
जस्तै तपाईँ आफू आफ्नो फोनमा नम्बरहरू सेभ गर्नुहुन्छ कि?
नम्बरहरू म सेभ त गर्छु है, तर म त्यसलाई इम्पोर्टेन्ट नम्बरहरूलाई चाहिँ म दिमागमै राख्छु।
ओके, अनि फेसबुक कतिको चलाउनुहुन्छ तपाईँ?
फेसबुक चलाउँछु, तर आजकल चाहिँ अलिक टाइम पाएको छैन मैले, एकदमै धेरै प्याक हुन्छु होइन। बिहानदेखि बेलुकासम्म हुन्छ मेरो सेमिनारहरू। अब जाने बित्तिकै खाना खाएर सुत्छु, किनभने कुनै एनर्जी बाँकी नै रहँदैन।
हजुर
अनि बिहानै उठेर योगा गर्छु, फेरि सेमिनारको लागि कुद्नुपर्ने हुन्छ। मेरो पेज म्यानेजरले पेज हेरिदिनुहुन्छ, प्रोफाइल चाहिँ म आफै गर्छु, आफै चलाउँछु।
हजुर। ओके, अब हामी कार्यक्रमको झन्डै झन्डै अन्त्यतिर आइसकेका छौँ।
हजुर।
अन्तमा सम्पूर्ण कान्तिपुर टेलिभिजन र कार्यक्रम IT gallery हेरेर बसिरहनु हुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
सम्पूर्ण दर्शकवृन्दहरूलाई कुनै पनि कुरा गर्दाखेरि आफ्नो प्यासन रोज्नुहोस् है। तपाईँले चाहिँ आफ्नो प्यासन रोज्नु भएन भने के हुन्छ भने तपाईँले जतिसुकै पैसा कमाउनुहोस्, तपाईँ खुसी हुन सक्नुहुन्न। जस्तो तपाईँले 2 लाख कमाउनु र आफ्नो प्यासनको काम गरेर 50,000 कमाउनु, 50,000ले तपाईँ खुसी हुनुहुन्छ। जहिले पनि आफ्नो प्यासनलाई फलो गर्नुहोला, अनि मात्र तपाईँ सफल बन्नुहुन्छ। अनि अर्को कुरा, आफ्नो आमा र बुवाको आँखामा कहिले पनि आँसु आउन नदिनुहोस्। जब जब त्यो आँसु आउँछ तब तब त्यो खुसीको मात्र होस्। जुन मान्छेले आफ्नो आमा बुवाको आँखामा आँसु ल्याउँछ त्यो मान्छे कहिले पनि सफल हुँदैन, सफल भयो भने पनि ऊ खुसी हुन सक्दैन। अनि अर्को कुरा, जहिले पनि तपाईँले राम्रो खानेकुरा खानुहोस्, राम्रो सोच्नुहोस्, तपाईँ जहिले पनि सफल हुनुहुन्छ। We are what we eat and we are what we think. म अन्तिममा तपाईँलाई के भन्न चाहन्छु भने increase the quality not the quantity, अनि do not study hard, study smart and follow your passion.
Wow, that was very interesting talking with super talented guy Arpan Sharma. अब भने कार्यक्रम IT ग्यालरीमा एउटा छोटो ब्रेकको पालो भइसकेको छ। ब्रेकपछि IT quiz बाँकी नै छ, please stay tuned.
ललितपुरकै multi branded mobile showroom.
Smart Mobile World.
Remember us for repairing, software and genuine accessories.
Mobile sales, lock unlock, Contact
Smart Mobile World, Lalitpur Mall, Lagankhel.
Mobile number
9851221910.
Smart जेनेरेसनको लागि smart mobile world.
All right, ladies and gentlemen, welcome back to your favorite tech show IT Gallery, powered by Xiaomi Smartphone. म हुँ तपाईँकै टेक होस्ट भीम घिमिरे र कार्यक्रम IT gallery तपाईँले प्रत्येक आइतबार साँझ 7:30 बजे हेर्न सक्नुहुनेछ मात्र कान्तिपुर टेलिभिजनमा। अब भने लागौँ कार्यक्रमको अन्तिम सेगमेन्ट IT क्विजतर्फ।
IT quiz.
Last विकको IT क्विजको प्रश्न रहेको थियो। यस प्रश्नको सही जवाफ रहेको छ अप्सन ए। सही जवाब पठाउने भ्युअर्स मध्ये लकी ड्रबाट विनर हुनुभएको छ। बधाई छ तपाईँलाई। Please collect your prize within 1 week from
IT quiz question for this week is
CAN। क्यानको full form के हो? Option A Computer Associate Nepal, option B Computer Association of Nepal, option C Computer Architect Nepal.
यदि तपाईलाई यस प्रश्नको सही जवाफ थाहा छ भने आफ्नो मोबाइलको मेसेज बक्समा गएर ITQ type गर्नुहोस् र एउटा स्पेस दिएर सही अप्सन A, B or C मध्ये कुनै एक टाइप गरी 33001 मा पठाउनुहोस्।
IT क्विजका विजेताले प्रत्येक हप्ता एउटा आकर्षक स्मार्टफोन जित्न सक्नुहुनेछ।
All right, ladies and gentlemen, IT quiz सँगसँगै अब भने मैले पनि कार्यक्रम IT ग्यालरीबाट आजको लागि बिदा लिने समय भइसक्यो। सो तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? अवश्य पनि ट्रु कमेन्ट र फिडब्याकको पर्खाइमा हुनेछु र कार्यक्रम IT ग्यालरीमा अर्को हप्ता नयाँ गेस्ट र नयाँ अपडेटका साथ आउने नै छु। तबसम्मका लागि मेरो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। बाई एन्ड नमस्ते।